प्राविधिक साथीलाई
गरौँ सचाएर आफैलाई आकाश हाम्रै परिवेश।
कार्यक्रम स्थलमा आइसक्नु भएको छ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले उहाँलाई तालीद्वारा सम्मान गरिदिनको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। इन्द्रा एवाईलाई कहाँ हुनुहुन्छ स्टेजमा सम्पर्क गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। इन्द्रा एवाईलाई हाम्रो र्याली पूजा परिक्रमा पश्चात हाम्रो श्रम संस्कृति पार्टी झापा जिल्ला सङ्गठन विस्तार तथा महाअभियान सभामा परिणत हुन लागेको हुँदा यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो ठाउँमा रहेर धैर्यपूर्वक रहिदिनको निम्ति र यो कार्यक्रम स्थलमा रहेको गाडी, मोटरसाइकल र सिटी रिक्साहरू ठिक ठाउँमा व्यवस्थापन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आयोजक साथीहरूलाई हाम्रो श्रमपिता श्री हर्क साम्पाङज्यूलाई स्टेजसम्म ल्याइदिनको निम्ति त्यहाँ सहयोग गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो स्वयंसेवक साथीहरूले यहाँ उपस्थित महानुभावहरूलाई सिस्टममा मिलाएर राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। महानुभावहरूले ताली बजाएर उहाँलाई सम्मान जनाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यो उपस्थित मासलाई व्यवस्थापन गरिदिनको निम्ति अनि हाम्रो स्वयंसेवक साथीहरूले वृद्ध पाका बुवा आमाहरूलाई यो कुर्सीमा राख्न सहयोग गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो वृद्ध वृद्ध आमा बुवाहरूलाई यो कुर्सीमा मिलाएर राखिदिनको निम्ति म हाम्रो स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम पूजा बहिनी कता यता आउनु। हामी ढिला नगरी यहाँ आफ्नो कार्यक्रमलाई औपचारिक रूपमा यहाँ उपस्थित महानुभावहरूलाई यो स्टेजभन्दा अलिकति 4-5 फिट पछाडि गइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। पछाडि कुर्सीमा हाम्रो बुवा आमाहरू बस्नुभएको छ, यहाँहरू यसरी अगाडि उभिदिनु भयो भने उहाँहरू ओझेलमा पर्नुहुनेछ। त्यसो हुँदा हाम्रो स्वयंसेवक साथीहरूले यो अगाडिको फन्डलाई खाली गराइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हाम्रो औपचारिक रूपमा दमकमा पनि श्रम संस्कृति पार्टी स्थापना भइसकेको यो र दमक जागिसकेको यो गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म विशिष्ट अतिथिको रूपमा आजको हाम्रो कार्यक्रममा हाम्रो पार्टीका केन्द्रीय उपाध्यक्ष पूजा बहिनीलाई सहयोग गर्नु मैले अनुरोध गरेँ। औपचारिक रूपमा हाम्रो कार्यक्रम उद्घाटन भइरहेको छ। उपस्थित सम्पूर्ण महानुभावहरूले ताली बजाएर सम्मान जनाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
उद्घाटन भइरहेको छ। यहाँ उपस्थित सम्पूर्णले ताली बजाएर सहयोग गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। प्राविधिक साथीलाई हाम्रो राष्ट्रिय गाना तयारी गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। तयारी गरिदिनु होला राष्ट्रिय गाना बजाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण महानुभावलाई उठिदिन अनुरोध गरेँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका राजधानी स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। हाम्रो म ढिला नगरी कार्यक्रमलाई अगाडि बढाइरहेको छु। हाम्रो जेनजी आन्दोलन भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति र राष्ट्र निर्माणको निम्ति शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति हामी एक मिनट उठेर श्रद्धाञ्जली सभामा सहभागी बन्नेछौँ भन्दै यहाँ सम्पूर्णलाई उठेर एक मिनट श्रद्धाञ्जली सभामा सहभागी बनिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु। उहाँले गाउनुभएको यो श्रम संस्कृति पार्टीले हामीले राष्ट्रिय गानाको रूपमा यसलाई मानेका छौँ। यसो हुँदा प्राविधिक साथीलाई हाम्रो देश भन्ने बोलको गीत बजाएर यहाँ बजाइदिनको निम्ति अनुरोध गर्दै हाम्रो अतिथि दमक नगर प्रमुख श्री राम थापाज्यूको आगमन भइसकेको छ। उहाँलाई आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री राम थापाज्यू, दमक नगर प्रमुख। प्राविधिक साथीलाई, हाम्रो प्राविधिक साथीलाई हाम्रो देशको भन्ने, हाम्रो धरती भन्ने बोलको गीत बजाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उठेर हात हल्लाइदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो धरती हाम्रो आकाश विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश।
सबैले हात माथि, सबैले हात माथि।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद यहाँ सम्पूर्णलाई। यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गर्दै दमक नगरपालिकाका उपप्रमुख गरिमामय आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सिगो 87बाट पाल्नु भएको छ दिलीप लिम्बूज्यू, उहाँलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, ज्यूलाई स्वागत मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
तथा महाअभियानको अध्यक्षता गरिरहनु भएको दमक श्रम संस्कृति पार्टीको अध्यक्ष लक्ष्मी पूजा गुरुङज्यू, प्रमुख अतिथि हाम्रो गौरवशाली पार्टीको अध्यक्ष श्रद्धेय अध्यक्ष हर्कराज साम्पाङज्यू, हाम्रो सुन्दर दमकको श्रम नगर पिता राम थापाज्यू, त्यस्तै गरी उपप्रमुख रेगेना परसाईज्यू, केन्द्रीय सदस्यहरू आशा लामाज्यू, जितेन बान्तावाज्यू, सचिवालय सदस्य प्रवीण शर्माज्यू, त्यस्तै गरी यहाँ मलाई मनपर्ने नेतृज्यूहरू आउनुभएको छ। धरानबाट भावना पौडेलज्यू, मुना विश्वकर्माज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत सुरक्षाको लागि खटिनुभएको सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरू र हामीले आमन्त्रण गरेर आउनुभएका सम्पूर्ण आमन्त्रित जनसमुदायहरू, यहाँहरूको अमूल्य समय दिएर यहाँ आउनुभएको छ। यो सभाको गरिमा बढाइदिनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ र स्वागत पनि छ। सर्वप्रथम यो देश भ्रष्टाचारको दलदलमा भाँसिएको छ। यो भ्रष्टाचारको दलदलबाट मुक्त गर्न श्रम संस्कृति पार्टीको उदय भएको छ। हजुर, अब म केही कुरा चाहिँ भन्छु। मैले हाम्रो हर्क साम्पाङज्यूलाई नेता किन माने भनेर म यहाँ केहीहरू मैले भन्न गइरहेको छु। हर्क साम्पाङ माटोको सुगन्ध हो, आँट हो, साहस हो, हिम्मत हो। हामी करोडौँ नेपालीको शान हो, मान हो।
हर्क साम्पाङ श्रम पिता हो। त्यसैले उहाँले श्रमदान गरेरै गिनिज बुकमा नाम लेखाउनु भयो, जनताहरूलाई एक सूत्रमा बाँड्नुभयो, नेपालीलाई मार्ग निर्देशन गर्नुभयो। हामी हर्क साम्पाङज्यू यस्तो नेता जसले साल्पा सिलिङचुङमा गएर आफ्नो इष्टदेव सुम्निमा पारुहाङको कसम खानुभएको छ, माथि ताप्लेजुङमा गएर मुकुमलुङ युवामाङको अर्थात् पाथिभरा देवी माताको कसम खाएर भ्रष्टाचार गर्दिन, मैले 1 रुपियाँ भ्रष्टाचार गरेर थाहा पाएँ भने, मैले गरेँ भने त्यति नै खेर मेरो मृत्युवरण होस् भनेर कसम खाने महान नेता हामीले पाएका छौँ। यो हामी सम्पूर्ण नेपालीहरूको, यो 3 करोड नेपालीहरूको अहो भाग्य हो। हामी भाग्यमानी छौँ। त्यसैले म भन्ने गर्छु, हर्क साम्पाङज्यूले नेपालको इतिहासमा नेता, नेतृत्व र पार्टीको परिभाषा बदल्नु भएको छ। म यसलाई फेरि पनि भन्छु, नेपालको इतिहासमा हर्क साम्पाङज्यूले नेता, नेतृत्व र पार्टी कस्तो हुनुपर्छ भनेर यसको परिभाषा नै बदलिदिनु भएको छ। यो देशको आगोको मुस्लोमा दल दल बलिरहेको बेला यो देशको बाल बालिका र युवाहरूले भ्रष्टाचारीको आवाजहरू बुलन्द गरिरहेको बेलामा आफ्नो ज्यानको माया मारेर आन्दोलनमा उभिनु भएको नेता हर्क साम्पाङ। विदेशीको अगाडि झुक्नु हुँदैन, रुनु हुँदैन, विदेशी दलालहरूलाई भगाउनुपर्छ भन्ने राष्ट्रवादी नेता हर्क साम्पाङ। यही भ्रष्टहरूले खरानी पारेको हाम्रो देशको खरानीमा टेकेर देशलाई निकास दिन्छु, देशलाई नेतृत्व गर्छु भन्ने, देशको भविष्य बनाउँछु भन्ने देशप्रेमी राष्ट्रवादी नेता हर्क साम्पाङ अत्यन्त विकासप्रेमी, निष्ठावान, निडर र नेपालीको इतिहास रच्छु भन्ने एउटा साहसी श्रम पिता, श्रमजीवी नेता हर्क साम्पाङ। हजुर, उहाँलाई हामीले नेता पाएका छौँ, त्यसैले पनि हामी भाग्यमानी भएका छौँ। र अन्त्यमा सम्पूर्ण दमकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपालि भोट हामीले बदल्नै पर्छ। यसपालि हामीले भोट बदल्नै पर्छ। पुरानोहरूलाई हामीले धेरै देख्यौँ, यो भ्रष्टाचारको दलदलमा देशलाई पुऱ्याएर खरानी बनाइसक्नु भएको छ। त्यसैले भोट बदलौँ, भोट माटोमा लगाउँ भन्न चाहन्छु। हजुर, यसो भन्दै यहाँहरू सामु यहाँहरू आइदिनु भयो, यहाँहरूको अमूल्य समय दिनुभयो, यहाँहरूको अमूल्य समयको योगदान गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस गरिमामय सभाको गरिमा बढाइदिनु आउनुभएको छ। सम्पूर्णलाई स्वागत भन्दै स्वागतम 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 भन्दै बिदा हुन चाहन्छु। जय देश, जय संस्कृति पार्टी, जय माटो।